सुवेदीको अनुहार पनि खोजिरहेको छु। मैले तपाईहरुको अगाडि तपाईहरुसँग यो हलमा सहभागी साथीहरूको बीचमा मैले मेरो उपाध्यक्ष विष्णु प्रधानको पनि अनुहार खोजिरहेको छु। मभन्दा अगाडिका अध्यक्ष र उपाध्यक्षहरू तपाईहरु सबैलाई थाहा छ, रमेश सुवेदी र विष्णु प्रधान। आन्दोलनको क्रममा, राजनीतिक परिवर्तनको क्रममा चीनको व्यवस्थालाई युगान्तकारी परिवर्तनमा पुर्याउने अभियानमा उहाँहरूले जीवन बलिदान गर्नुभयो। उहाँहरू मात्रै होइन, यस्तै जिल्ला सम्मेलनहरूबाट, यस्तै जिल्ला सम्मेलनहरूमा सहभागी भएर म यो देशको काँचुली फेर्नको लागि तयार छु। म यो देशका शोषकहरूलाई, सामन्तहरूलाई र तिनका सत्ताहरूलाई ढाल्नको निम्ति आवश्यक पर्यो भने म बलिदान गर्न तयार छु। स्थापना गर्ने, मुल नेतृत्व गर्ने पार्टी माओवादी भएको हुनाले माओवादी आन्दोलनको पुनर्गठन र पुनर्ताजगीको संकल्पसहित आगामी चुनावहरूमा माओवादी आन्दोलनलाई एक नम्बर पार्टी बनाउँछ भन्ने संकल्प गरेर एक ढिक्का भएर जाने कुरा मात्रै यो सम्मेलनको संकल्प हुनुपर्दछ। त्यो भयो भने मात्रै अनेरास्ववियु क्रान्तिकारीको यो 17औं जिल्ला सम्मेलनले साँचो अर्थमा, सही अर्थमा आजको राजनीतिलाई, आजको आवश्यकतालाई पक्रन सक्दछ। त्यसैले म तपाईहरु सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो हलमा सहभागी तपाई सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, केपी ओलीले हिजो जसरी सरकारमा गएको 2 वर्षमा बुलेट ट्रेन चढाउँछु, डाँडा डाँडामा डाँडा डाँडा देख्ने बित्तिकै सबै डाँडाहरूमा हेलिप्याड बनाउँछु, गहिरो देख्ने बित्तिकै पानी जहाज कुदाउँछु, विकास र समृद्धि भनेको हुरुरुरुरु यो चाहिँ हावा चले जस्तो 2 वर्षमा आउँछ भनेर जुन गफ जोतेर, जुन गफ जुटेर देशलाई उल्लु बनाउने काम गरे, अब साँचो अर्थमा हामीले विकास र समृद्धिको प्रत्याभूति दिलाउनको निम्ति माओवादी आन्दोलनलाई बलियो बनाउनुको आज हामीसँग विकल्प छैन। त्यसैले हामीले आज हरेकलाई भन्नुपर्नेछ, आज पार्टीको नेतृत्वले संकल्प गर्नुपर्नेछ, विकास र समृद्धि भनेको गफ छुटेर आउने कुरा होइन, गफ गरेर आउने कुरा होइन। विकास र समृद्धिको मूल आधार भनेको आज शिक्षालाई निशुल्क बनाएर यसको आधार तयार हुन्छ। आज तपाईँ हेर्नुहोस्, हरेक विदेशमा गएका बुवा आमा हाम्रा छरछिमेकीहरूको विदेशमा कमाएको पैसाको सबभन्दा ठुलो हिस्सा आफ्ना छोराछोरीलाई पढाउनमा खर्च हुन्छ। तल्लो घरको मान्छेले निजी विद्यालयमा पढेको हुन्छ, माथिल्लो घरको एउटा मान्छेले सरकारी विद्यालयमा पढेको हुन्छ। निजीमा पढ्ने र सरकारीमा पढ्नेको हातछुम गरेर अम्बाको पात खाएपछि निको हुन्छ भनेर यस्ता वाहियात तर्कहरू सुनेर धेरै नेपालीहरूले ज्यान गुमाउनु पर्यो। हाम्रो स्वास्थ्य स्थिति यस्तो छ। त्यसैले स्वास्थ्यको सम्पूर्ण दायित्व र जिम्मेवारी आज राज्यले लिने बनाउनु पर्दछ। रोजगारको अघि नै मैले कुरा गरेँ, के यो कुरा सम्भव छैन? यो कुरा गर्नको निम्ति, यी कामहरू व्यवस्थित गर्नको लागि अब 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष वा कुनै महापुरुष नै देशमा आउनुपर्छ? हामीलाई यस्तो लाग्दैन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। आज दिल्लीमा केजरीवाल आम आदमीको पार्टी छ भनेर भनिन्छ। नरेन्द्र मोदीको दोस्रो कार्यकाल आज स्पष्ट 2/3 बहुमत सहितको सरकार छ भारतमा भनेर भनिन्छ। यहाँ नजिकै बोर्डर छ, त्यहाँ पारी गयो भने सबै कुरा हामी बुझ्न सक्छौँ। त्यहाँ पारी जानै पर्दैन, झापाका हरेक मानिसलाई यो कुरा थाहा छ। आज केजरीवालले दिल्लीमा हरेक मानिसको घर घरमा पानीको व्यवस्था गरेको छ। त्यही कुरा हिजो मोदीको सरकारले किन गर्न सकेन र केजरीवाललाई चाहियो? आज त्यहाँ शिक्षामा सबै हिजोका सार्वजनिक शिक्षाहरूलाई आज